दाइ, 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 त्यहाँ बारीमा पागल सुतिरहेको छ त्यो साला।
त्यो तिमीलाई पागल साले?
खै मलाई थाहा छैन, सुतिरहेको छ।
बत्ती बाल त भाइ। काल बिहान पसलमा पनि आएर सुतिरहेको थियो।
यही हो, यही हो। बिहान पनि भित्र नजानु, भित्र नजानु, उसलाई हातमा हाल्नु, हातमा हाल्नु, हातमा हाल्नु। नगर्नु, नगर्नु, नगर्नु। ओइ, नगर्नु। ओइ, निस्किहाल। कहाँ जहाँ पायो त्यहीँ हात चाहिँ नहाल्नु ल, हात चाहिँ नहाल्नु।
बिहान पसलमा पनि यही थियो। के हेरेको साले पागल? अझ हेर्छस्? गइहाल यहाँबाट।
जरुर साथी, म पागल। यस्तै छ मेरो हाल। म शब्दलाई देख्छु, दृश्यलाई सुन्छु, वासनालाई स्वाद लिन्छु। आकाशभन्दा पातालका कुरालाई छुन्छु। ती कुरा जसको अस्तित्व लोक मान्दैन, जसको आकार संसार जान्दैन। म देख्छु ढुङ्गालाई फूल, जब जलकिनारका जलचिप्लाथी कोमल आकार पाषाण। चाँदनीमा स्वर्गकी जादुगर्नी मदिरा हाँस्दा, पत्रिएर, नर्मिएर, झल्किएर, बल्किएर उड्दछन् पागल झैँ, फूल झैँ, एक किसिमका चकोल फूल। म बोल्दछु तिनीसँग, जस्तो बोल्दछन् ती मसँग। जो लेखिन्न, छापिन्न, बोलिन्न, बुझाइन्न, सुनाइन्न। सुनेली गङ्गा किनार झाल आउँछ तिनको भाषा। साथी, झाल, झाल। जरुर साथी, म पागल। यस्तै छ मेरो हाल।
पागल के को?
म पागल, म पागल। तिमी चतुर छौ, वाचाल। तिम्रो शुद्ध गणित सूत्र हर हमेसा चलिरहेको छ। मेरो गणितमा एकमा एक झिके एकै बाँकी रहन्छ। तिमी पाँच इन्द्रियले काम गर्छौ, पाँच। म छैटौँले। तिम्रो गिदी छ साथी, मेरो मुटु। तिमी गुलाबलाई गुलाब सिवाय अरू देख्न सक्दैनौ। म उसमा हेलेन र पद्मिनी पाउँदछु। तिमी बलिया गद्य छौ, म तरल पद्य छु। तिमी जम्दछौ जब म पग्लिन्छु। तिमी सङ्लिन्छौ जब म धमिलो बन्छु। र ठिक त्यसको उल्टो, तिम्रो संसार ठोस छ, मेरो भाव। तिम्रो बाक्लो, मेरो पातलो। तिमी ढुङ्गालाई वस्तु ठान्छौ। ठोस कठोरता तिम्रो यथार्थ छ। म सपनालाई समात्न खोज्छु, जस्तो तिमी त्यो चिसो मिठो अक्षर काटेको पानढिकीको बाटुलो सत्यलाई। मेरो छ बेग काँडाको साथी, तिम्रो सुनको र हिराको। तिमी पहाडलाई लाटा भन्दछौ, म भन्छु वाचा। जरुर साथी, मेरो एक नसा ढिलो छ, यस्तै छ मेरो। म माघको ठन्डीमा ताराको सेतो प्राथमिक रात तापेर बसिरहेको थिएँ। दुनियाँले मलाई तरङ्गी भने। भस्मेश्वरबाट फर्किँदा 7 दिन टोलाएको देखेर भूत लागेको भने। एक सुन्दरीका केशमा समयको तुसाराको पहिलो छिर्को परेको देखेर म 3 दिन रुँदा मेरो आत्मालाई बुद्धले छुँदा छटाएको भने। यस्तो यस्तो छ यो दुनियाँ। मलाई दुनियाँमा बस्नु मन लागेन। अनि म जङ्गलतिर गएँ। म वसन्तको पहिलो कोकिल सुनेर नाचेको देख्दा मलाई बैला भने। तर पनि मैले मेरो जिन्दगीमा खुसियालीहरू आएको देखिरहेको थिएँ, किनकि एक सुनसान औँसीले मलाई पिशाच भएर म प्रलय वेदनाले उफ्रिएँ। मूर्खहरूले मलाई त्यस बेला ठिङ्गुर हडेर राखे। अब म यो दुनियाँकै दुःखलाई अपनाएर दुनियाँको दुःखमा पनि खुसी हुँदै थिएँ, किनकि म तुफानसँग एक दिन गीत गाउन थालेको थिएँ। बुजुर्गहरूले मलाई राँची पठाइदिए। अब मलाई यो जिन्दगीदेखि केही पनि आश थिएन। त्यही भएर मैले माबुलाई मरेको सम्झिएर लम्पसार परेँ। एक साथीले मलाई बेसरी चिमाटेर, "ए पागल, तेरो मासु अझ मरेको छैन, तँ यति सजिलै मर्नेवाला छैनस्, तैँले अझै दुःख भोग्न बाँकी छ।" यस्ता किस्साहरू भए साल साल। पागल छु साथी, यस्तै छ मेरो हाल। मैले नवाबको मदिरालाई खुन भनेको छु, त्यसको कमाइ थाहा छ मलाई। छिमेकी रन्डीलाई लास भनेको छु, जो अरूको इसारामा चल्छन्। राजालाई गरिब, जो मनबाट गरिब छ। सिकन्दरलाई मैले गाली दिएको छु, जसले आफ्नै रक्षा गर्न सक्दैन। महात्मा भन्दाको निन्दा गरेको छु, जो आफ्नो भावनालाई नै काबुमा राख्न सक्दैन। नगण्य व्यक्तिलाई, तर नगण्य व्यक्तिलाई सातौँ आसमानमा तारिफको पुलमा चढाएको छु, जसको मन सफा थियो। के, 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 के? तिम्रो महापण्डित, मेरो महामूर्ख। तिम्रो स्वर्ग, मेरो नर्क। तिम्रो सुन, मेरो फलाम। साथी, तिम्रो धर्म, मेरो पाप। जहाँ तिमी आफूलाई चालाक सम्झिन्छौ, वहाँ देख्छु म तिमीलाई बिल्कुल लाट। तिमीले विकास, तिमीले राम्रो गर्यो भने दुनियाँको विनाश हुनेवाला छ। त्यसैले तिम्रो उन्नति, मेरो अवन्ति। यस्तै छ मोल मोलाइको उलट पुलट साथी। तिम्रो विश्व, मेरो बाल। जरुर साथी, म बिल्कुल चन्द्रहास छु, चन्द्रहास। यस्तै छ मेरो, यस्तै छ मेरो। आजभोलि यो आँखा भएकाहरूसँग दूरदृष्टि छैन, तर अन्धा भएकाहरूले जब यो संसार चलाएको देख्छु नि, म अन्धालाई दुनियाँको अगुवा देख्छु, गुफा तपस्वीलाई बगुवा देख्छु। मिथ्याका मञ्च चढेकालाई कालो नटुवा देख्छु, विफललाई सफल देख्छु, प्रगतिलाई अगति देख्छु। याहुला मै ऐ चेतना, याहुला मै दिवाना, साथी मै दिवाना। अहिलेको शासन, देशको शासन, निर्लज्ज नेतृत्वको निरस रचनाको रन्डीको नाच हेर, जनअधिकारको डढाल्नको भाँच हेर, जब भङ्गेर टाउके झापाको कालो मिथ्याले मेरो जाली, जब भङ्गेर टाउके झापाको कालो मिथ्याले मेरो विवेक वीरलाई जाली झुटले ललकार्छ, तब हुन्छन् मेरा गाला राता साथी, सड्केको गोल झैँ राता। तब निमुखा दुनियाँले कालो जहर पिउँदछ। हे? पिउँदछ कालले अमृत भनी ठानेर मेरो आँखा अगाडि साथी, मेरो आँखा अगाडि। तब हुन्छन् ठाडा मेरा रौँ रौँ, गर्दनका सर्पकेश झैँ मेरा जिस्काइएका रौँ रौँ। जब बाघले मृगलाई खान आँटेको देख्छु, या ठुलो माछाले सानो, तब मेरो मर्किएको हड्डीमा पनि दधीचीको आत्माको बल बसेर बोल्न खोज्छ साथी। सोनाबाट चट्याङ परेको दिन झैँ मानवले मानवलाई मानव ठान्दैन। मानवले मानवलाई मानव ठान्दैन। तब कडकडाउँछन् मेरा 32 दन्ते बङ्गरा जस्तो भीमसेनको दाँत, प्रकोपका लाल लाल आँखाका डल्ला, फनक्क घुमाएर एक डबलले म यो अमानवको मानव जगतलाई एक आगोको लप्काले झैँ हेर्दछु साथी। उफ्रिन्छन् मेरा कलपुर्जा खलबल खलबल। तुफान हुन्छ मेरो सास, विकृत हुन्छ मेरो चेहरा, बन्द हुन्छ मेरो दिमाग। बडवानल झैँ, बडवानल झैँ म वन खाने आगो झैँ बौला हुन्छु, बौला साथी। काँचै निलो झैँ यो विश्व विशाल। जरुर साथी, म सुन्दर चकोर, असुन्दर फोहोर, कोमल पुत्र, पागल ज्वालामुखीको उद्गार, भयङ्कर व्यक्ति बाल। जरुर साथी, सल्के मगत छु सल्के। यस्तै छ मेरा, यस्तै छ।
है। आउनु, तपाईँ यहाँ नबसिदिनु ल।